वास्तवमा भन्ने गर्छ कि writer is greater than God भन्छ क्या। अब साहित्य पनि लेखकै हो। यो हामी जस्तो कि लेखक नभइदिएको भए कोही पनि संसार को हुन्थ्यो होला, होइन? त्यो भगवान्भन्दा पनि राइटर चाहिँ ठुलो अरे क्या। किनभने भगवान्ले त मान्छेलाई जन्माउँछ, मारिदिन्छ, नष्ट हुने कुरा, तर राइटरले त्यसरी बचाएर रेकर्ड गरेर आएको छ क्या। अझ अचम्मरीको त्यो। जस्तै विभिन्न धर्मशास्त्रहरू हुन्छ नि, कसले लेखेको? लेखेकै हो नि त त्यो। त्यो शास्त्र नभइदिएको भए भगवान् न शिव हामीले थाहा पाउँथ्यो, न जिसस क्राइस्ट थाहा हुन्थ्यो, हुन्थ्यो? लेखेर नगएको भए तपाईँको कार्ल मार्क्स हामीले के थाहा हुन्थ्यो त? इतिहासै त हुँदैन थियो नलेखेको भए, लेखन कला नभएको भए। अनि के थाहा तपाईँको बचाइराखेको। अब यसमा चाहिँ साहित्यकार तपाईँको चाहिँ महानै हुनुपर्छ भन्ने होइन, साहित्यकार पपुलर हुन्छ होइन। अब चाहिँ नि समयअनुसारको एउटा साहित्य भनेको एउटा प्रतिबिम्ब पनि हो हामी भन्छौँ। हाम्रो चाहिँ महासचिवजीले अघि भन्नुभयो, जस्तो कि एउटा सानो उदाहरण, हाम्रो चाहिँ नि आदिकवि भनेर कसलाई चिन्छौँ भन्दाखेरि हामी भानुभक्त। उहाँले एउटा लेख्नु भएको छ कविता, यहाँ सुन्नु भएको छैन, मधुशाला भन्ने,
मधु शिक्षा,
मधु शिक्षा भन्ने छ, मधु शिक्षा। त्यो के छ भने हाँस्नु छैन नारीले, होइन? हाँस्ने नारी बेसिया हुन्छन्, बेसी लौ नहुन् तथापि घरको काम सबै लाग्दछन्, सौताको रिस गर्नु पाप छ ठुलो बहुत, हुन् दुवैको एक पति, मर्दामा पनि जानु छ सँगै मिलेर साथी। अब त्यतिखेरको कुरा आयो होइन, त्यतिखेरको समाजको ऐना होइन। अब अहिले त त्यो कस्तो लाग्छ हामीलाई अहिले त्यो नारी हाँस्नु हुँदैन,
नारी विरोधी भइगयो।
एउटा कुरा, एउटा बहसको कुरा हो नि यो वास्तवमा।
भानुभक्तलाई विवाह जाँदा।
तर पनि हामी चाहिँ महान ठान्छौँ किन अब लेखेँ, अब जस कविता लेखेँ, आदि कवि भए ठुलो भए होइन।
विवाह।
तर त्यसले दिने सन्देशहरू त महान त होइन होइन। तर त्यो नमिठो कुरामा एउटा कलात्मक ढङ्गमा लेखेँ क्या, अन्त्यमा चाहिँ त्यो राइम भन्छ क्या, तल तुक्का मिलाएर लाने, त्यो पनि मिठो सुनिन्छ होइन। त्यो त्यस्तो साहित्य भन्ने त्यो रहेछ। अनि उहाँ चाहिँ मैले पनि जीवनमा धेरै किसिमका चाहिँ नि कविताहरू लेख्ने कोसिस गरेँ, कोसिस मात्रै गरेँ। अब कविता चाहिँ यस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ, तर म त्यस्तो लेख्न सक्दिनँ। यस्तो हुन्छ भनेर त सबैलाई थाहा हुन्छ, तर त्यस्तो लेख्न सकिँदैन होइन। अनि साहित्यिक समालोचकहरू अथवा समालोचना पनि म गर्छु। अनि हामी क्रिटिकहरू चाहिँ कस्तो अरे भन्दाखेरि जसको हिँड्ने खुट्टै छैन उसलाई चाहिँ हिँड्न सिकाउँछ जस्तै कि फलाने होइन, जबकि त्यो सिर्जना गर्ने ठुलो कुरो हो नि होइन, हुन्थ्यो। तर पनि साहित्यमा समीक्षा पनि चाहिन्छ। समीक्षाले चाहिँ साहित्यलाई अलिकति खारेर होइन, खारिने मौका दिन्छ, त्यो हुनुपर्छ। र त्यो भएको। अनि मैले त्यो छन्दमा पनि कविता लेखेँ सुरु सुरुमा, अनुष्टुप छन्द, शार्दुल विक्रीडित छन्द होइन। अनि मलाई चाहिँ नि जब भोटि पढेँ अनि मिठास त तपाईँको चाहिँ नि त्यसमा पनि भयङ्कर हुँदो रहेछ। अब छन्दको कविता ट्रान्सलेसन गर्दाखेरि उल्था हुँदाखेरि त हुँदैन रहेछ, बिग्रिँदो रहेछ। जस्तै चाम्लिङै भाषामा त उहाँको कविता यति मिठो छ, म चाम्लिङै भएर सुन्नु पऱ्यो फेरि, तर त्यो कुरा यता लाउँदाखेरि हामीलाई कस्तो लाग्छ, खल्लो त्यस्तो चिज हो क्या भाषा भन्ने होइन।
खल्लो अलिक खल्लो भइहाल्यो।
यो भन्ने साहित्य भनेको त भाषा न हो, भाषाको चाहिँ एउटा कलात्मक अभिव्यक्ति न हो। त्यो मलाई धेरै बोल्यो होला, माफ पाउँ।
होइन, छ, ठिक छ एकदम।
यो पहिले पहिले कसले लेखेको कविता रहेछ यहाँ, यसो हेरेको त्यो रहेछ है। म यो तपाईँहरूलाई पढेर सुनाउँछु, अब कस्तो लाग्छ। अब यो चाहिँ नि मान्छे पछिको स्वाद हुन्छ क्या, कविता पनि एउटा आफ्नो आफ्नो बुझाइको आफ्नो आफ्नो तह हुँदो रहेछ क्या, त्यो अनुसार कुरा र यहाँलाई कस्तो लाग्छ। अब त्यो बेला त मलाई मिठो लाग्छ, अहिले फेरि राम्रो लाग्दैन फेरि आफैलाई। टाउको तातिएपछि भन्ने एउटा गद्य कविता। नबुझ्ने कुरा बुझियो, बुझेपछि टाउको तातियो। नबुझ्ने कुरा बुझियो, बुझेपछि टाउको तातियो। टाउको तातिएपछि यी खुट्टाहरू पछ्याउन होइन हिँड्न खोज्छन्। टाउको तातिएपछि यी खुट्टाहरू पछ्याउन होइन हिँड्न खोज्छन्, टेक्न होइन कुल्चिन खोज्छन्, अडिन होइन पुग्न खोज्छन्। तसर्थ आयतन बढाएर राख, हे मैले हिँड्ने भर्जिन बाटाहरू, अघि अङ्ग्रेजी नमिसाउनु भन्नुभएको है भनिन्छ होइन, तर यसको छुट्टै मिठास हुन्छ फेरि। आयतन तसर्थ आयतन बढाएर राख, हे मैले हिँड्ने भर्जिन बाटाहरू हो, कात्रो बाँधेर राख, हे मैले कुल्चिने आयतनविहीन भद्दा टाउकाहरू। मैले पुग्नै पर्ने हुन्छ त्यो अपहरित गन्तव्य। टाउको तातिएपछि यी आँखाहरू हेर्न होइन निहाल्न खोज्छन्। टाउको तातेपछि यी आँखाहरू हेर्न होइन निहाल्न खोज्छन्, देख्न होइन निगरानी गर्न खोज्छन्, आँसु होइन तेजाब ओकल्न खोज्छन्। तसर्थ परीक्षणमा छन् जनताको भाग्य टेक्ने सदनका दाराहरू हो, तेजाबले पखालिनु पर्ने आइजोले टुसाएका सनातनी अनुहारहरू। टाउको तातिएपछि यी हातहरू सलाम होइन मुक्का बन्न खोज्छन्, कसैको सिरानी होइन औजार बन्न खोज्छन्। तसर्थ केही राउन्डमै नकआउट हुँदैछन्, केही राउन्डमै नकआउट हुँदैछन् न्याय बिनाका विधिका घेरा हाल्नेहरू ध्वंस र निर्माण हुँदैछन् देश नहटाउने थोत्रा संरचना। टाउको तातिएपछि यो मुख बोल्न होइन गर्जन खोज्छ, गाउन होइन सम्बोधन गर्न खोज्छ। गीत त आखिर जेलभित्र बस्ने कैदीले पनि त गाउँछ, गीत त आखिर जेलभित्र कैदीले पनि त गाउँछ, भजन त आखिर बधशालाका जल्लादले पनि त गाउँछ। टाउको तातिएपछि नबुझ्ने कुरा बुझियो, बुझेपछि टाउको तातियो। टाउको तातिएपछि मेरा प्रजनन अङ्गले, टाउको तातिएपछि मेरा प्रजनन अङ्ग दास होइन छोरा जन्माउन खोज्छन्, साधन होइन छोरी जन्माउन खोज्छन्। टाउको तातिएपछि यो सिङ्गो ज्यान पिछलग्गु होइन समकक्षी बन्न खोज्छन्, सञ्चालित होइन स्वचालित बन्न खोज्छन्, सञ्चालित होइन स्वचालित बन्न खोज्छन्। नबुझ्ने कुरा बुझियो, बुझेपछि टाउको तातियो। धन्यवाद।
ल बसन्त बाबु,
उहाँ
म चाहिँ अलिक मेरो तयारी पनि थिएन है।
कसरी नाम ठ्याक ठ्याक थाहा पाउनुहुन्छ है,
होइन
एउटा के के भन्न
बसन्त बाबु भन्नुहुन्छ,
होइन सर, म अर्कोचोटि चाहिँ म
अहिले भन्नुभएको थियो, सन्चै भन्नुभएको
सन्चै ठाउँ हुन्छ क्या नाम।
तयारी गरेर आउने।
ल ल ल हाम्रो कीर्तिबहादुरजी पछि लास्टमा लास्टमा कीर्तिबहादुर
अब लास्टमा होइन सर, र हाम्रो
थियो।
कीर्तिबहादुर
उहाँ बहिनीलाई दिउँ न चान्स।
उहाँले भनिसक्नु, उहाँले भनिसक्नु।
हो र?
देविकाको छ है, देविका
नाम कस्तो थाहा भएको।
बाँकी छ, उहाँ बहिनी उहाँ भाग्दै हुन्छ उहाँ।
तिम्रो कविता छ?
रामणि सरले एकपल्ट सुने सबैको नाम थाहा हुने है।
ल
हाम्रो कलेज।
अचम्म गर्छु, हाम्रो भीम सर गर्नुहुन्छ छैन
अब लास्ट मेरो त छैन आज। अच्छा, एकदम आकस्मिक बैठकमा उपस्थित भएँ होइन।
अहिले म्याथमै आकस्मिक भयो।
उहाँले यसो गरौँ न, लास्टमा कविता सुनाएर कार्यक्रम समापन गर्नुहुन्छ क्या, सुन्नु भएन?
होइन, भीम सर पनि सुन्नुपर्छ। त्यसै महासचिव जस्तो भएर लुकाएर राख्नु पाइएन।
त्यसो गरौँ, कविता सुनाएर अनि कार्यक्रम समापन गर्नुहुन्छ क्या उहाँले, र अन्तिममा रमाइलो मिठो स्वाद दिएर होइन। र त्योभन्दा अगाडि चाहिँ अब हामीले अन्तिम
हाम्रो कीर्तिबहादुर सरलाई,
कृतिबहादुर सरभन्दा अघि महासचिवले दिनु पर्यो।
वाचनको क्रममा छैन हाम्रो आदरणीय मित्र कीर्ति सरलाई आफ्नो सिर्जना वाचन गर्छ
उहाँ छैन अरे उहाँ कविता।
सबैजना बसेपछि गर्नु एकछिन पख्नु, उनीहरू पनि आउँछन् फेरि, सुन्नु न अरूले पनि।
हार्दिक
कीर्ति सरको राम्रो हुन्छ क्या।
ल ल ल कीर्ति सर, ल
गर्दै गर्नु अब आउनु आइहाल्नु
कीर्तिराजी आउनु।
ल आउनु।
ल कीर्तिबहादुरजी ल।
यहाँहरू सबैलाई पुनः नमस्कार। म कीर्तिलाल खड्काको। मैले